यति बेला दर्शक महानुभाव धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला मेयर साहब पनि फाइनली आउनुभएको
अलिकति त्यहाँ गन्डागोल नगरपालिकामा देखियो।
देखियो।
त्यो गन्डागोल देख्दा पनि फेरि बसेकै ठाउँबाट अलिकति उम्लेर चाहिँ आएकै हो, नआएको होइन। अलिकति भनौँ न रिस उठेर आयो भनौँ न।
म पैसा नगनिकन लिन्न भन्ने भएर चाहिँ अहिले दिँदाखेरि पनि नानीलाई यो 16,000 चाहिँ।
अस्ति मेयर साहब र उपमेयर साहबको अलिकति कुराहरू बात गरेको पनि सुन्यो। के सुन्यो भन्दाखेरि त्यो जालीहरूको त्यो पास भएन, नगर्ने भन्ने कुरा भयो। मेयर साहबले बारम्बार भनिरहनु भएको छ त्यहाँ पहिले आपद विपद परिसक्यो, पहिले त्यहाँ छेक्न जानु कि यता हामीले बैठक राख्नु भन्दाखेरि होला कुद्छ। कमसेकम त्यस्तो मान्छेहरू त यति जनताको लागि तिमीहरू लड्दैछौ भने आउनुहोस्, यहाँ सघाउनुहोस्, मेयर साहबसँग कुरा राख्नुहोस्, हाम्रो घर अगाडि पनि यस्तो छ, यहाँको सकेर त्यहाँ गरौँ। तपाईँहरू एउटा कुरा भन्छु है, तपाईँहरू सबैजना यहाँ जति पनि पाखुरा सुर्केर आउनु भएको छ अलिकति सजग पनि रहनु है, फेरि कमजोरी पनि छैन है।
यति बेला दर्शक महानुभाव धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला मेयर साहब पनि फाइनली आउनुभएको छ यहाँ सुनसरी जिल्ला अध्यक्ष यति बेला राजेन्द्र राई पनि आइराख्नु भएको छ। माथि हुनुहुन्छ, माथि नै हुनुहुन्छ। ल अलिकति म ल साथीहरू, यति बेला मेयर साहब पनि बिहानै आइपुग्नु भएको छ। विशेष गरेर प्रेमजीलाई खोज्दै हुनुहुन्छ। प्रेमजीलाई चाहिँ नि केही जानकारी गराउनको लागि पक्कै पनि हो जस्तो मलाई लागिरहेको छ। हजुरको शुभ नाम?
मेरो चाहिँ रेम्बो भाइ भनेर चिन्छ, शिव हो।
शिव।
हजुर
तपाईँ विगत सचेत धरान समूहमा पनि आबद्ध हुनुहुन्थ्यो है?
हजुर, आबद्ध थिएँ। हजुर
अहिले पछिल्लो समय तपाईँलाई त्यहाँ देखिँदैन, तपाईँको सहभागिता हामी देख्दैनौँ। तपाईँ आफू कार्यव्यस्तता थियो अथवा के थियो सर?
हजुर, अब एकतर्फी कार्यव्यस्तता पनि भन्नुपर्छ। अर्को चाहिँ के भयो भने मेरो स्वास्थ्यमा अलिकति यो फिजिकली ढाडमा नसा च्याप्यो भन्ने अशक्त भइयो, त्यसको उपचारमा दौडिँदा अलिकति मेरो एक वर्ष जति त्यतातिर बित्यो।
ए हजुर हजुर,
त्यहाँभन्दा पहिले त अब हजुरहरूले देखिरहनै भएको हो, खोलामा उता भिरपाखामा हामी मान्छेको काँधमाथि काँध लगाएर चाहिँ मान्छे बोकी बोकी भिरबाट पाइपहरू ल्याउँदा हामी जुटेको थियौँ।
ओहो हो,
त्यो भिरपाखा र खोलामा हामी हिँड्दाखेरि अहिलेको जस्तो यति सहज पनि थिएन। त्यतिखेर हामीले चाहिँ एउटा सुक्खा चाउचाउ भेट्यौँ भने पानी त्यस्तो मात्रै खाएर पनि हामीले चाहिँ योगदान गरेको हो, त्यतिखेर श्रम गरेको हो।
अब अवश्य अवश्य अवश्य,
अहिले पछिल्लो अवस्थामा चाहिँ त्यही मेरो स्वास्थ्यको कारणले अलिकति म आउन सकिनँ।
हजुर हजुर।
तर नआउँदा पनि कस्तो हुँदो रहेछ भने अब यो सामाजिक सञ्जाल छ, फेसबुक, युट्युब, अब तपाईँहरू हुनुहुन्छ यसरी यो खबरहरू के हुँदैछ भनेर ठाउँ ठाउँ पुर्याउने। अब यो हेर्दा चाहिँ आउन मन चाहिँ लाग्ने, तर अब स्वास्थ्यले अब निहुरेर काम गर्नु हुँदैन, भारी चिज उठाउन मिल्दैन। आउन मनले खोज्दा पनि जे होस् आउन सकेन, आएर हेरेर मात्रै पनि के गर्नु भन्ने पनि लाग्थ्यो,
स्वास्थ्यकै कारणले गर्दाखेरि पनि बाध्यताले आउन सकिएको सकिएन है।
बाध्यतैले आउन सकिएन।
अहिले पछिल्लो समय सुरुवात कालमा जसरी हजुर पनि हुनुहुन्थ्यो होइन,
हजुर
त्यहाँदेखि पलाउँदै पलाउँदै आएको जुन चाहिँ यो श्रमदानको अभियान होइन, यो अवस्थासम्म आइपुग्यो, यो ठाउँसम्म आइपुगिरहेको छ होइन।
हजुर,
कसरी हेरिराख्नु भएको छ यो नारायणपटको यो श्रमदानबाट बनिरहेको यो बाटो अथवा समग्रमा हेर्ने हो भनेदेखि पछिल्लो समय?
अब यस्तो छ हजुर, यो जब मेयर साहब हर्क साङपाङ हर्कराज राई साङपाङ आउनुभयो यहाँ मेयर बनेर, उहाँ आउँदासम्म पनि हामीलाई यो खासै केही वास्ता थिएन।
थिएन।
उहाँ हुँदादेखि नै चाहिँ म धरानमा छु। अनि त्यसपछि उहाँले जुन श्रम अभियान सुरु गर्नुभयो त्यतिखेर लगभग सुरुवाती नै हामी नै थियौँ। हामी
पकुवा खोलामा
एउटा खम्बा जस्तो बनेर चाहिँ हामीले सुरुवाती गर्न सुरु गरियो। त्यो गर्दा गर्दै पनि त्यो बिचमा जति पनि यो श्रम गरेको छ यो चाहिँ यहाँकै विकासको लागि गरेको छ, धरानभित्रको विकासको लागि।
र त्यो बिचमा पनि अलिकति अवरोधहरू, अलिकति बाधा अर्चनाहरू चाहिँ नआएका होइन, आएकै हुन्। त्यो आउने क्रममा पनि कस्तो मान्छेबाट चाहिँ आउँदै थियो, कस्ताले चाहिँ त्यसलाई रोकछेक गर्न खोज्दै थिए भन्ने पनि हामीले निहालिरहेका थियौँ। तर हामी अब लड्ने भिड्ने उहाँको जवाफ दिनेतिर चाहिँ थिएनौँ। जे होस् उहाँले विरोध गर्दैछ तर गरिराखोस्, एक दिन त उहाँको पनि चाहिँ ज्ञान फर्केला, यिनको हाम्रै लागि रहेछ भन्ने आउला भन्ने लागेर हामीले निरन्तर गरिराख्यौँ।
ओहो, हजुर
हामीले त्यही हो, अघि पनि भने मैले, भिर पाखा खोला नाला दौडिने हामी नै थियौँ पहिलो।
हजुर,
त्यसमा त हामीले अहिलेको जस्तो खानपिनको व्यवस्था पनि थिएन, अहिलेको जस्तो सेफ्टीहरूको व्यवस्था पनि थिएन।
थिएन थिएन,
हामी चाहिँ त्यतिखेर धेरै प्याक प्याक हुँदै पनि गरेको हो।
हो हो
गर्दै लाँदा गर्दै लाँदा त्यसपछि आयो साबुन फ्याक्ट्री।
ओहो,
साबुन फ्याक्ट्रीको कुरा आउँदा त्यहाँ पनि फेरि बाधाहरू आए।
आए,
त्यतिखेर पनि बाधा ल्याउने मान्छे को को हुनुहुन्थ्यो, कुन कुन व्यक्ति हुनुहुन्थ्यो अथवा कुन पार्टीमा आबद्ध चाहिँ उहाँहरू हुनुहुन्थ्यो, यो कुरा पनि हामीले देखिराखेकै छौँ, देखेको पनि हो। र पनि त्यसलाई पनि हामीले नटेरी नटेरी यो किन नटेर्ने भन्दाखेरि चाहिँ हाम्रोमा अडान के रह्यो भन्दाखेरि राम्रो कामको लागि हामी किन झुक्ने, किन पछि हट्ने?
ओहो,
हामीले भ्रष्टाचार गरेको होइन, हाम्रो मेयर साहबले भ्रष्टाचार गर्न सिकाएको होइन, लुटेर खानु ठगेर खानु भन्न सिकाएको होइन, श्रम गर्नुपर्छ भन्न सिकाएको हो।
सिकाएको होइन,
श्रम गर्ने हो, त्यहाँबाट हामीले ल्याउने पाउने केही थिएन। त्यहाँ जाँदाखेरि मैले भनिगएँ अघि नै, त्यहाँ हाम्रो राम्रो व्यवस्थापन पनि थिएन, अहिलेको जस्तो थिएन। त्यहाँ गरियो, त्यहाँ त्यतिखेर मेरो खुट्टा भाँचिएको थियो, त्यतिखेर पनि त्यहाँ धेरै रोक्ने कोसिस भयो र पनि म खुट्टा भाँचिँदा पनि गएको थिएँ, तपाईँलाई याद छ एकचोटि हो।
हजुर, ओहो ओहो हो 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 हो
त्यतिखेर पनि त्यहाँ गरेरै छाडियो, त्यहाँ हुँदैछ। र अब त्यसभन्दा पछि निरन्तर यस्तै हुँदै गइरह्यो, कामहरू हुँदै गइरहे, बाधाहरू ल्याउनेले ल्याउँदै गए, रोक्न खोज्नेले रोक्न खोजी नै रहे, तर काम रोकिएन।
ओहो, रोकिन
किन रोकिएन भन्दाखेरि यहाँ धरानमा अहिले ठ्याक्क दुई पक्ष जस्तो मान्छे भएको छ। एक पक्ष मान्छे चाहिँ कस्तो छ भन्दाखेरि विकास हो, विकास गर्नुपर्छ, आफ्नो ठाउँ बनाउनको लागि हामी जे पनि गर्ने हो, जे भन्नाले हामी मान्छे नमार्ने, लडाइँ झगडा नगर्ने, यो पसिना बगाउँदा परिश्रम गर्दाखेरि हुन्छ भने हामी गर्ने भनेर चाहिँ एक पक्ष त्यो तरिकाले लागिरहेछ, उहाँहरू पछि हट्दै हट्दैन।
पर्छ,
अर्को पक्ष चाहिँ कस्तो लागिरहेछ भने अहिले यो विकास गर्न चाहिँ दिनु हुँदैन, यो कामहरू गर्न दिनु हुँदैन भन्ने पक्ष लागिरहेछ। त्यो पक्ष भनेको कस्तो भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ एउटा राजनीतिक व्यवसायी नै भन्छु म चाहिँ, त्यो चाहिँ व्यवसायी क्या, कमाइ खाने भाँडो जस्तो भएको छ। त्यहाँ लागेपछि अब यो पानी लिएको पनि उहाँहरूलाई विरोध छ, साबुन फ्याक्ट्रीको पनि विरोध छ, यो बनाएको पनि विरोध छ। किन विरोध छ भने उहाँहरूलाई वर्षेनी अथवा 5-5 वर्षमा त्यही पानी खुवाउँछु भन्ने एजेन्डा बोकेर जित्नुपर्ने, यहाँ नाला बनाइदिन्छु भन्ने एजेन्डा बोकेर जित्नुपर्ने, यो बाटो बनाइदिन्छु भनेर एजेन्डा लिएर जित्नुपर्ने, जितेको भोलिपल्टदेखि उहाँहरूलाई भेट्न लाइन लाग्नुपर्ने, लाइनमा पनि भेट्टाइँदैन। उहाँहरूलाई कतिजनाबाट सोधेर मात्रै भेट्न पाइन्छ, त्यो थाहा छैन। त्यसपछि हराउनुहुन्छ। त्यसपछि फेरि 5 वर्ष आउने बेलामा हो त्यही एजेन्डा बोकेर आउनुहुन्थ्यो। अब यहाँ अहिले त के भयो भने पाइप पनि पानी पनि घटट आउन थालिसक्यो, बाटोहरू पनि भटाभटी बन्न थालिसके, रोजगारीको सिर्जनाहरू पनि एउटा फ्याक्ट्री साबुन फ्याक्ट्रीदेखि सुरु भएको छ।
बन्न थालिसके,
यस्तै गर्दै गयो भने श्रमदानबाटै अरू के के हुन्छन् यहाँ भनेपछि त हाम्रो त एजेन्डै हराउने भयो।
हराउने भयो,
हामीले त कसरी ढाँट्ने जनतालाई, ढाँट्ने बाटो त सबै हर्क साम्पाङको टिमले त मेटाइदिने भयो त भनेर त उहाँहरूको मनमा त ढ्याङ्ग्रो बज्न थाल्यो क्या, ठगेर त्यो खाने मान्छेहरूलाई चाहिँ ढ्याङ्ग्रो बज्न थाल्यो। त्यसपछि उहाँहरूले के गर्न थाल्यो भने त्यो पाइप लिएकोलाई पनि विरोध, यो नाला खनेकोलाई पनि विरोध, उता गाउँ बगाउन लागिरहेछ, बस्ती बगाउन लागिरहेछ, त्यहाँ
तटबन्धन गर्दा पनि, ग्याबिङ जाली लाउँदा पनि,
ग्याबिङ जाली लाउँदा पनि विरोध। अनि यो सबै विरोध गर्ने चाहिँ के हो भन्दाखेरि बिचरा दुःखै दिँदै दिँदै फेरि सुख दिन्छु भन्दै ढाँट्नुपर्ने, सुख दिन्छु भन्दै ढाँट्नुपर्ने। हर्क साम्पाङ टिमले त एकैचोटि सुख सुखमा लगिदिन थाल्यो नि त, उहाँहरूको त ढाँट्ने उनै अप्सनै हराउने भयो। त्यो भएर बिचराहरू लग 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 भइरहेछ यतिखेर, विरोधमा उत्रिरहेछ यतिखेर। अब यो विरोध गर्नेहरूलाई चाहिँ म साथीहरूलाई के भन्छु भने, यदि तपाईँहरू पनि धरानको हो, यति स्वच्छ नागरिक हो, मनभित्रबाट तपाईँहरूको देशप्रति अलिकति पनि माया छ भने त्यसरी राम्रो कामको विरोध गरेर हिँड्नेको पछि लागेर एकदम चाहिँ आक्रोशमा धमास दिने तरिकाले नआइदिनुहोस्, नहिँडिदिनुहोस्। बरु सक्नुहुन्छ भने श्रमदान गर्न आउनुहोस्, सक्नुहुन्न भने आफ्नै ठाउँमा बसेर हेर्नुहोस्, तर कमसेकम मनबाट धर्म चाहिँ नहटाउनुहोस्। राम्रोलाई नराम्रो, नराम्रोलाई राम्रो भन्ने बानी चाहिँ हटाउनुहोस् तपाईँहरूले भन्ने लाग्यो। अहिले पछिल्लो अवस्थामा यो सुरु भएपछि म आउन सकिनँ, मेरो त अब प्रब्लम तपाईँहरूलाई भनिसकेको गएँ, म निहुरेर काम गर्न सक्दिनँ अहिले। र पनि आज चाहिँ किन आएको भने अन्तिम पनि भइसक्यो, उभिएरै त खालि तसलाई यसो सार्ने गर्ने भने पनि अलिकति हुन्छ कि भन्नेले आएको एक कुरा।
ए हजुर,
अर्को कुरा, अब अस्ति हुन त सोध्दै जानुहुन्थ्यो होला, मैले नै कुरा भनी गएँ।
ठिकै छ।
अस्ति अलिकति त्यहाँ गन्डागोल नगरपालिकामा देखियो,
देखियो।
त्यो गन्डागोल देख्दा पनि फेरि बसेकै ठाउँबाट अलिकति उम्लेर चाहिँ आएकै हो, नआएको होइन, अलिकति भनौँ न रिस उठेर आयो भनौँ न, त्यो नगरेको भए हुन्थ्यो। हुन त हामी फेरि लड्ने भिड्ने चाहिँ होइन है, रिस त अब त्यहाँ। अब त्यतिखेर पनि के देखियो त्यहाँ भन्दाखेरि, अब चाबीसम्म त्यहाँ गायब भए, चाबीसम्म लगिए है। अब अरू त के भन्नु, अब त्यो नगरपालिका भनेको त एउटा हाम्रो सार्वजनिक हाम्रो जनताको हो नि त, त्यहाँ त हाम्रो सबैको पसिना, त्यहाँ त भ्याट करले बनेको हो नि त होइन। त्यो चाबी लाउने त्यहाँको चाहिँ मेयर साहब प्रमुखै हो र पनि उहाँले एकलौटी त्यहाँको चिज उठाएर हिँड्न पाउने अधिकार चाहिँ हुँदैन, त्यो जनताको पनि हो। र उहाँले उठाएर हिँड्ने है, अनि चाहिँ मेयर साहबले आफ्नो खुसीले चलायो डोजर, यो डोजरहरू यो टिफरहरू भन्ने कुरा उहाँले गर्नुभयो नि त। म उहाँलाई के भन्न चाहन्छु भने मेयर साहबको खुसीले चलाएर मेयर साहबको घरको घडेरी खन्नु भएको हो कि आफ्नो भिर पाखा बारी थियो र सम्झाउनु भएको हो कि यो धरानको लागि गर्नुभएको हो, त्यो एक प्रश्न। अर्को प्रश्न छ, तपाईँले त्यो डोजर र टिफर तपाईँले चलाउन पाउनु भएन, तपाईँहरूको त पार्टीहरूको त हामीले देखिराखेको छौँ नि पहिले पनि। यदि मेयर साहबले नराम्रो गरेको भए त्यसमा पनि हामी औँला उठाउन सक्छौँ, औँला उठाउँछौँ। के हो भने खास कुरा, यहाँ मेयर साहबले यता काम गर्दै हुनुहुन्छ, उता उपमेयर साहब पनि गएर अर्को वडातिर यस्तै काम गर्दै हुनुहुन्थ्यो भने त्यहाँ डोजरको आवश्यकता परेको थियो र उहाँले नपाउनु भएको हो भने, त्यहाँ टिफरको आवश्यकता थियो र उहाँले नपाउनु भएको हो भने हामी मेयर साहबलाई हामी आफै खबरदारी गर्थ्यौँ फेरि, किन उहाँले पनि काम गर्दैछ उता, तपाईँले मात्रै यता लिएर हुँदैन नि, सबैतिर त पठाउनु न भन्ने कुरा हो। उहाँ आफू पनि गर्न नसक्ने, यहाँ गर्दै गरेको साधनहरूलाई पनि चाबी खोसेर लान पाउने अधिकार उहाँको मात्रै हुन्छ? उहाँको आफ्नो घरको सम्पत्ति हो, उहाँको एउटा पार्टीले दिएको चाबी हो र त्यो उहाँको एकलौती त होइन होला। एउटा पद पाउनु भएको छ 5 वर्षको लागि, जनताले चुनेर केही गर्नुहुन्छ कि भनेर पठाएको, तर तपाईँलाई त आफ्नो पेवा बनाउन पठाएको होइन उपमेयर साहब। तपाईँलाई मेरो एउटा अनुरोध र जुन गतिविधि गर्नुभयो, दुई चारजना लिएर आउनुभयो, कोही त्यहाँ म त लाउरेको छोरा, मलाई केही गर्न पनि पुग्छ भन्दै हुनुहुन्थ्यो, तर उहाँको सोच विचार अपाङ्ग भन्दा पनि सानो रहेछ, कहाँ लाउरेको आडमा बाँचिराखेको रहेछ, पाखुरी त ठुल्ठुलै थियो बिचरा, बरु अपाङ्गले पनि एउटा आफ्नो गरी खाएको छ, तर ऊ त बाउको आडमा बाँचिराखेको रहेछ, लाउरे पनि हो कि होइन उहाँले नै जानोस्। र त्यहाँ अरू गाली कुराहरू पनि सुन्यो, हाम्रा छोरी चेलीहरू पनि थिए त्यहाँ धेरै चाहिँ, तर त्यहाँ अब धेरै पहिले मिडियामै गइसकेको छ यी कुराहरू, त्यहाँ लड्न भिड्न गएका थिएनन् है, हाम्रो साथीहरू लड्न भिड्न गएका होइनन्। त्यहाँ एक्कासी के भयो त भनेर जाउँ त यसो बुझौँ हेरौँ, हाम्रै धरानको हो, हाम्रै धरानको नगरपालिका हो, यी के हुन लाग्यो भनेर त्यहाँ जानुभएको थियो। त्यहाँ जाँदा चाहिँ उहाँहरूलाई के लागेछ भने उहाँहरूलाई देखेर चाहिँ यतापट्टिको मान्छे देखेर चाहिँ उहाँहरूलाई रिस उठेछ। उहाँहरू एक्लै पारेर एउटा चाबी मात्र लगेको थियो कि अरू पनि के के चाहिँ गमार गुमुर बनाऊँ भनेर आउनुभएको थियो कि अलिकति बल शक्तिको साइड होइन, त्यो त थाहा भएन। तर उहाँहरू त भिड्न गए जस्तो आइज अब चिनी खाने जाँड खाने अनेक कुराहरू पनि सुन्ने। तपाईँहरू ठुल्ठुलो पाखुरी हुनेलाई त्यहाँ छन्, भाटा टिप्ने पनि देखियो, कोठे सर्टहरू लाउने पनि स्पष्ट अनुहारसँग देखेका छन्। साथीहरू तपाईँहरूको जस्तैको हुन्छ यो श्रमदानमा चाहिँ हाम्रा छोरी चेली तपाईँहरू त्यहाँ गएर सघाउनुहोस्, हामी यता आफ्नो काम गर्छौँ, घर पनि चलाउनुपर्छ, विकास पनि गर्नुपर्छ भनेर अलिअलि छोरी चेलीहरू आउँछन्, अरू बुढापाकाहरू आउँछन्, उहाँहरूलाई आइज खेल्छस् भने भनेर त्यो पाखुरी सुल्काउनु भनेको यति नामर्द रहेछ तपाईँहरू, नामर्दा नामर्दा। त्यस्तो धमासहरू त्यस्तो छोरी चेली भएको ठाउँमा, केटाकेटी भएको ठाउँमा, बुढापाका भएको ठाउँमा नआउनुहोस्।
त्यो हानेर तपाईँहरूलाई फाइदा छैन। एक छाक खाना पाउनुभयो होला, पार्टीले दियो होला अथवा बोलाएको थियो होला, आइदिनु भनेर आइदिनु भयो। तर मैले के गरेँ, केमा जाँदैछु, के बोलेँ भनेर चाहिँ विचार गरेर मात्रै बढ्नु होला त्यसमा पनि। र अर्को कुरा के छ भन्दाखेरि त्यहाँनिर पैसा दिएको भन्ने पनि कुरा सुन्यो है। पैसा साथी हो, त्यहाँ आउने तपाईँहरूले चाहिँ कि जहाँबाट मासु खानको लागि आउनुभयो कि चाहिँ यति दिन्छु भनेर आउनुभयो क्या, त्यहाँ झोला बोकेर हप्काइ दप्काइ गर्नलाई। तर हामी भनेको निष्पक्ष स्वच्छ यो पसिना बगाउन आएको छौँ। पहिले अघि भनिसकेँ, अब यो चोटि भन्दा तिनचोटि हुन्छ। पहिले त झन् हामीले बगरमा सुक्खा चाउचाउ मात्र खाएर पानी पनि खान नपाएर पाइपहरू तानेको रेकर्डहरू छ। अहिले त यहाँ त अलिकति व्यवस्थापन हेरिराख्नु भएको छ, देश विदेशमा हुनेहरूले हेरिराख्नु भएको छ, नेपालमा हुनेले त्यहाँ श्रम गर्दैछ, हामी यहाँ हुने आफू जान नपाए पनि हाम्रो पनि सहयोग पुगोस् भनेर अलिअलि सहयोगहरू पठाउनु भएको छ, खानु है खुवाउनु है भनेर दिनुभएको छ। अहिले त खाना पनि पाइराखेको छ र मासु र भात खान आएको भन्ने पनि कुरा भयो साथी हो। तपाईँहरू चाहिँ खान आउनु भएको थियो कि त्यो दिन बेलुका पार्टी भव्य नै दियो होला तपाईँहरूलाई, कुन कुन पार्टीले लिएको थियो भव्य दियो होला, पाखुरी बलियो बलियै थियो बिचरा। अब तपाईँहरू बसेर खाएको त्यसरी अब कसले कता कता बोलाउँछ, त्यहाँ खाने बस्ने डुल्ने मात्रै काम हो तपाईँहरूको। त्यो दिन चाहिँ खानुभयो होला। तर हामी चाहिँ पहिले चाहिँ हामी आफ्नै गोजीको खाएर गरेको हो। अहिले चाहिँ लाउन चाहिँ आफ्नै लागिएको छ, खान चाहिँ बाहिर विदेशमा हुने स्वच्छ भावना, फेरि यहाँ धरानभित्रको मात्रै होइन, अन्त अन्त ठाउँको पनि बाहिर हुनुहुन्छ, उहाँहरूले पठाइदिनु भएको छ। ए यतिको चाहिँ खुवाइदिनु है, उहाँहरू दुःख गरिरहनु भएको छ भनेर हो। त्यो खाएको छौँ, खाना चाहिँ फ्रीमा खाएको छौँ है, तपाईँलाई देखाएर खाएको छौँ, मासु भातै खाएको छौँ, कहिले अन्डा भात खाएको छौँ, कहिले मासु भात, कहिले माछा भात, तर दिनुभएको छ। र यो पैसा लिएर काम गरेको भन्ने चाहिँ तपाईँहरूले कदापि नसोच्नु होला। पैसा लिएर काम गर्ने भए यो पैसा भोलि दिन थाल्नुभयो भने मेयर साहबले हामी यहाँ आधी सरो मान्छे त आउनै छोडिदिन्छौँ।
आउनै छोड्छन्।
यति कुरा चाहिँ बुझ्नु होला तपाईँहरूले। र तपाईँहरू पार्टीको मान्छेले बोलाउँदा पाखुरा सुर्किँदै बोलाउँदा आउने खालको मान्छेहरू हामी होइन। त्यो दिनको बेलुकाको मासु रक्सी सेकुवा हुन्छ भन्ने तरिकाले हिँड्ने मान्छेहरू हामी होइन। र यति चाहिँ रहोस्। म धरान मङ्गलबारीमा बस्छु 11 है। म यही ठाउँको पनि होइन, म एउटा नेपाली चाहिँ हो, मसँग नेपालको नागरिक छ। र म के भन्न चाहन्छु भने त्यहाँ एरियाको पनि मान्छेहरू देख्यो यहाँ, म त के गर्न आउनु भएछ, बरु सघाउन आउनु भएको होला र आफ्नो ठाउँतिर पनि नालासाला बनाम भन्न पो आउनु भएको हो कि क्या हो भनेर सोचेको त उहाँ पनि पाखुरा सुर्किन आएको रहेछ। अब पानी एक झर्को पानी पऱ्यो भने चाहिँ उहाँकै अगाडि आँगनबाट चाहिँ खोला कुद्छ। कमसेकम त्यस्तो मान्छेहरू त यति जनताको लागि तिमीहरू लड्दैछौ भने आउनुहोस्, यहाँ सघाउनुहोस्, मेयर साहबसँग कुरा राख्नुहोस्, हाम्रो घर अगाडि पनि यस्तो छ, यहाँको सकेर त्यहाँ गरौँ भन्नुहोस् न, अनि विकास हुन्छ। तर तपाईँहरूको यो गतिविधि देखेर हामीलाई एकदमै, हामी एकदमै हार्दिकै जस्तो पनि भइसक्यौँ, तर हामी श्रम गर्न चाहिँ छोड्दैनौँ, हामी विकासको काम गर्न चाहिँ छोड्दैनौँ। र यो जसरी आउनु भएको छ, अघि नै भनिसक्यो, यो जति पनि विकास भएको छ, विरोध भएको छ, यो विकासलाई विरोध गर्न चाहिँ छोडिदिनुहोस्। मनमा धर्म छ भने विकासलाई विरोध गर्न चाहिँ तपाईँहरूले छोडिदिनुहोस् र पार्टीको झोला बोक्न छोडिदिनुहोस्, अलिकति जाँडा सेकुवामा भुल्न छोडिदिनुहोस् साथीहरू। पाखुरी ठुल्ठुलै थियो, त्यो पाखुरी चाहिँ राम्रो ठाउँमा सदुपयोग गर्न आउनुहोस्। र अस्ति मेयर साहब र उपमेयर साहबको अलिकति कुराहरू बात गरेको पनि सुन्यो। के सुन्यो भन्दाखेरि त्यो जालीहरूको त्यो पास भएन, नगर्ने भन्ने कुरा भयो। मेयर साहबले बारम्बार भनिरहनु भएको छ, त्यहाँ पहिले आपद विपद परिसक्यो, पहिले त्यहाँ छेक्न जानु कि यता हामीले बैठक राख्नु भन्दाखेरि उहाँहरूले किन जवाफै दिँदैन के? त्यस्तो चाहिँ जवाफ दिनु पर्यो नि, होइन, जवाफ दिनु पर्यो नि, तर जवाफ दिएको छैन। र तपाईँहरू एउटा कुरा भन्छु है, तपाईँहरू सबैजना यहाँ जति पनि पाखुरा सुर्केर आउनु भएको छ अलिकति सजग पनि रहनु है, फेरि कमजोरी पनि छैन है। आइमे केटाकेटी मसिनो केटाकेटी बुढापाका श्रमदान गर्न आएको छ, उनीहरूलाई हप्का जस्तो हुँदैन, उहाँहरूको पछि धेरै छ। फेरि यो पनि तपाईँहरूको जस्तो पाखुरी भएको मान्छेहरू पनि छ, यो पनि अलिकति राख्नुहोस् मनमा र मात्रै म कसको झोला बोकेर कसरी हिँड्दैछु भन्ने कुरा मनमा हेक्का रहोस्। र यो विकासको विरोध गर्न आउनुहुन्छ भने अहिले त हामी बेल्चाहरू पाइप तान्ने बेल्चाहरू हातले मात्रै चलाउँदैछौँ, तर अति र चाँडो भयो भने हाम्रो बेल्चा हमरहरू फेरि राम्रो ठाउँमा पनि चल्न पनि सक्छ साथीहरूलाई। र त्यसरी आइमे केटाकेटी भएको ठाउँमा, बुढापाका भएको ठाउँमा आएर पाखुरा सुर्किने, त्यो चाहिँ कुटु र मारु गर्ने, मुख छाड्ने कार्यहरू बन्द गरिदिनुहोस् र यो धरानको विकासको लागि साथ दिनुहोस्। यो धरानले के सन्देश दिँदैछ भने हाम्रो देशमा यहाँबाट त सुरुवात मात्रै भएको छ, हाम्रो देशभरि चाहिँ श्रमले यसरी नै विकास गर्दै जानुपर्छ र मात्रै देश बाँच्छ, देश रहन्छ, नभए बर्बाद हुँदैछ भन्ने कुरा सन्देश दिँदैछ। यो कुरालाई राम्ररी बुझ्नुहोस् र देश विदेशमा हुने साथीहरू तपाईँहरूलाई म के उहाँहरूलाई चाहिँ एउटा फेरि म के भन्न चाहन्छु भने तपाईँहरूले जति सहयोग पठाइरहनु भएको छ, आर्थिक सहयोगहरू गरिरहनु भएको छ, तपाईँहरूलाई एकदम मनैदेखि धन्यवाद। किनभने तपाईँहरूको एउटा खुन पसिना अर्काको देशमा बगाउनु भएको छ र यता पठाइरहनु भएको छ, यो राम्रै सदुपयोगमा युज भइरहेको छ, त्यस्तो काहीँ भ्रष्टाचारमा गएको छैन र तपाईँहरूलाई यो पठाएको भन्दा पनि डबल फलिफाप होस्, तपाईँहरूलाई भगवान्ले हेरुन्। र अन्तिममा यति भन्दै अरू केही सोध्नु छ भने सोध्नुहोस्।
ठिक छ, तपाईँले सबै कुरा समेटिहाल्नुभयो होइन, सोध्ने कुराहरू पनि।
हजुर
धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।
हस् हस्।
हेर्ने दर्शकवृन्दहरूलाई सबैलाई, बाहिर हुनेहरूलाई हामीले यहाँ निष्पक्ष भावनाले काम गरिरहेका छौँ। तपाईँहरू ढुक्क भएर आफ्नो कार्य गरिरहनुहोस् र सकेको सहयोग गरिरहनु भएको छ, अझै गर्दै जानुहोला। तपाईँहरूले गरेको सहयोगमा डबल फलिफापुता बनोस् भन्दै। हजुर, मेरो रेम्बो भाइ भनेर चाहिँ यहाँ चाहिँ चिन्छ, मेरो शिव हो, रेम्बो भाइ शिव।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङ पनि यति बेला आइपुग्नु भएको छ यहाँनिर, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल यति बेला उहाँले यहाँ जति पनि काम गरिराख्नुहुन्छ उहाँहरूको लागि ब्रिफिङ गरिराख्नु भएको छ।
तल पिसिसी गरेको कुलो मात्रै माटो, त्योभन्दा उँभो भर्यो भने चाहिँ इनकेस पानी पऱ्यो भने यो यहाँबाट पानी बगोस् भनेर के, होइन भने फेरि के हुन्छ भन्दाखेरि यहाँ पनि माटो झर्छ, समस्या हुन्छ त्यहाँ।
पिसिसी चाहिँ हानिदिउँ न बरु घाम लागेको बेला बिहानभरि हानेर
हो नि त, त्यही त भनेको त, माटो भर्ने हो भने चाहिँ पिसिसी हान्ने पनि हान्नु, माटो भर्ने भने चाहिँ जहाँसम्म पिसिसी गरेको छ त्यहाँदेखि उँधो मात्रै भर्नु क्या। किनभने पानी पऱ्यो भने इनकेस ढल आयो भने यहाँबाट पनि बग्छ नि त, यो कुलोकै रूपमा प्रयोग हुन्छ क्या, त्यसले मात्रै ठेक्दैन। यो पनि भर्यो भने चाहिँ फेरि यता आउँछ। तर यो त झुल्नुपर्छ, यतिकैको त हुँदैन होइन।
खानेपानीको ट्याङ्की
त्यही त म बोलाउँछु।
यही गरिदिउँ बरु, आज घाम पनि छ, बरु यो चाहिँ यो सकेर गर्दा पनि हुन्छ, पानी बग्ने रहेछ त्यो त। जति सकिन्छ त्यति गरिदिउँ भइहाल्छ।
पानीले पखालेर सुक्खा सिमेन्टिङ।
अँ।
मलाई टेप दिँदैन। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला कसरी अगाडि जाने, कसरी बढ्ने, के गर्ने भन्ने विषयमा यति बेला मेयर साहबले अगुवाहरूलाई यति बेला ब्रिफिङ गर्दै हुनुहुन्छ दर्शकवृन्द। डाक्टर दाजु।
3। नमस्कार यहाँहरू सम्पूर्णलाई, विभिन्न मिडियाहरू हुनुहुन्छ। यहाँनिर चाहिँ हाम्रो सुम्निमा बहिनी हुनुहुन्छ, भाइरल डान्सर, श्रमदाता, नियमित श्रमदाता। उहाँ चाहिँ 11 कक्षा पढ्दै हुनुहुन्थ्यो, अहिले चाहिँ 12 कक्षा पढ्दै हुनुहुँदो रहेछ।
कसलाई यो चाहिँ?
र 12 कक्षा चाहिँ अहिले सुरु नभइसकेकोले गर्दाखेरि उहाँ चाहिँ नियमित रूपमा आउनुहुन्छ, दैनिक रूपमा आउनुहुन्छ। र अस्ति उहाँले डान्स गर्नुभएको, बहिनीले डान्स गर्नुभएको नृत्यलाई चाहिँ हामी सम्पूर्ण सबैजनाले चाहिँ कभरेज गरेका थियौँ। त्यो कभरेजबाट हेरेर एकजना भनौँ न दुईजनाले चाहिँ उहाँको इन्टरभ्यू लिइसकेपछि, इन्टरभ्यूको त्यो बायोग्राफी हेरिसकेपछि उहाँलाई सहयोग गर्ने इच्छा भएर दाताहरूले सहयोग पठाउनु भएको छ। त्यो सहयोग हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। उहाँ चाहिँ सुम्निमा बहिनी, आफैले परिचय पनि भन्नुहुन्छ होला, त्यही पनि म आफै भन्छु, सुम्निमा बहिनी धरान 5 बस्नुहुन्छ। र चाहिँ आज सहयोग चाहिँ हामीले वितरण गर्दैछौँ। खासमा यो चाहिँ मसँग बारम्बार सम्पर्क भयो वा त्यो मैले चाहिँ अब जुन भिडियो चाहिँ पोस्ट गरेको थिएँ त्यो पोस्टमा चाहिँ मेरो नम्बर भएकोले गर्दाखेरि मसँग सम्पर्क भयो, तपाईँहरूसँग पनि भएको हुनसक्ला। र उहाँ चाहिँ हुनुहुन्छ डोनर चाहिँ एकजनाको चाहिँ नाम नखुलाउनु भनेर चाहिँ भन्नुभएको छ, नाम ठेगाना केही नखुलाउने। अब उहाँले भिडियो देख्नुभयो भने थाहा पाउनुहुन्छ होला। र विशेष गरेर उहाँको दुईवटा कुरा चाहिँ आएको थियो इन्टरभ्यूमा, डान्सलाई पनि सँगै लाने र पढाइलाई पनि सँगै लाने। पढाइ त अब मुख्य अब ब्याकबोन नै भइहाल्यो होइन, र पढाइसँगै चाहिँ अब डान्सलाई पनि लैजाने भनेर भन्ने कुरा भएको थियो। र अहिले आवश्यकता चाहिँ के छ भनेर बहिनीलाई चाहिँ सोद्धाखेरि, इन्टरभ्यू लिँदाखेरि अहिले चाहिँ 12को एडमिसन गर्नुपर्ने भनेर भन्नुभएको थियो। 12को एडमिसन गर्नुपर्ने भएकोले गर्दाखेरि उहाँलाई कति लाग्छ भनेर सोद्धाखेरि 16,000 लाग्छ भन्नुभएको थियो। त्यो 16,000 पैसा पठाइदिनु भएको छ। उहाँ दाता हुनुहुन्छ, उहाँ टाढोको सिन्धुली भनेको जिल्ला होला होइन, सिन्धुलीको हुनुहुँदो रहेछ। मनथिङ भन्ने हुनुहुन्छ नाम चाहिँ उहाँको, मनथिङ रहेछ। सिन्धुली ग्याङलेख गाउँपालिका वडा नम्बर 2 भनेर उहाँले आफ्नो ठेगाना भन्नुभएको छ। उहाँ चाहिँ विदेश भनेको चाहिँ पोर्चुगलमा बस्नुहुँदो रहेछ। अब नेपालको भूमि छाडेर अब रोजगारको सिलसिलामा पोर्चुगलमा हुनुहुँदो रहेछ। पोर्चुगलबाट चाहिँ उहाँले यसरी चाहिँ उहाँलाई एडमिसनको लागि, कलेज एडमिसनको लागि नगद पठाइदिनु भएको छ। त्यो नगद चाहिँ निकालेर रेडी बनाएर यहाँ मिना दिदीको हातमा दिएको छु र मिना दिदीले चाहिँ बहिनीलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। हस्तान्तरण गर्नको लागि एउटा 16,000 चाहिँ पहिला गन्दा हुन्छ,
यो दुइटै हो कि एउटा मात्रै? ए यो गनेर कि नगन्दा हुन्छ? नगर्नु होला होइन?
गनिदियो, सोह्रैचोटि हो।
ल सोह्रैचोटि त हो होइन? नानी एकैछिन चाहिँ यो एकछिन चाहिँ बोकी त एकछिन।
एकछिन चाहिँ यो चाहिँ पक्रियौँ।
ल यो चाहिँ उहाँ 1 2 होइन एकछिन बोक न। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। 16,000 ठिक्क रहेछ। अस्ति मैले यो चाहिँ किन गर्न चाहेको भन्दाखेरि अस्ति हामीले यही क्याम्प अभियानमा चाहिँ सहयोग लिँदाखेरि नगनिकन मैले लिएछु होइन, त्यो चाहिँ मिसप्लेस भइरहेको थियो क्या, पैसा एक ठाउँको मेरोमा आउनुपर्ने छ अर्कोतिर गएकोले गर्दाखेरि अब चाहिँ म पैसा नगनिकन लिन्न भन्ने भएर चाहिँ अहिले दिँदाखेरि पनि नानीलाई यो 16,000 चाहिँ हस्तान्तरण गर्ने हो।
12को एडमिसन गर्नको लागि
ल 12 कक्षाको लागि एडमिसन गर्नको लागि पढाइ खर्च होइन, विशेष पढाइ खर्चको लागि ल नानीलाई यो चाहिँ मैले यता लिएँ एकछिन, ल हस्तान्तरण गऱ्यौँ।
हो।
ल बधाई छ सुम्निमालाई।
बहिनीको डान्स राम्रो देखेर यसरी आएको छ र यो 3000 चाहिँ पकेट खर्च गर्नु भनेर आएको नानीलाई।
ओहो उहाँले नै
पकेट खर्च अरे आउने जाने खोइ के छ, अब नानीले केमा खर्च गर्छ भरे हामीलाई यो चाहिँ खर्च गर्नु नपाउने, यो चाहिँ खर्च गर्नु पाउने।
यो चाहिँ पढाइ खर्च।
नाम नखुलाउने शर्तमा यति मात्रै भन्छु, खोटाङ जिल्लाबाटै आएको, उहाँले तुरुन्त पठाइदिनु भएको थियो। तुरुन्त लु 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 त्यो भिडियो हेरेपछि म लु म पठाइदिइहाल्छु, बिचरा त्यस्तो रहेछ होइन, दैनिक श्रम गर्नुहुन्छ, श्रम पनि मन पराउने मान्छे हुनुहुँदो रहेछ। त्यसले गर्दाखेरि दैनिक श्रममा आउने मान्छे जानु आउनु अप्ठ्यारो होला के होला भनेर चाहिँ 3000 छ, यो पनि गनेर चाहिँ दाता छुट्टै हो, नाम खुलाउनु नपर्ने खोटाङ्गे हुनुहुन्छ।
यो युवा दाता चाहिँ छुट्टै हो। ए ल हस्तान्तरण गरौँ। ल यो चाहिँ बाटो खर्च। ल
र म मेरो छोटो कुरा राख्छु। जो जसले यति बेला यो भिडियो हेरिराख्नु भएको छ, सुम्निमा बहिनी चाहिँ राम्रो कलाको धनी पनि हुनुहुँदो रहेछ, हाम्रो नियमित श्रमदाता पनि हुनुहुन्छ। तपाईँ आफैले अपिल गरिदिएको नि, कसैलाई चाहिँ अब सहयोग गर्न मन लागेको छ भने त्यहाँनिर चाहिँ भनौँ न, यहाँनिर जुनै मिडियासँग पनि थुप्रैजना हुनुहुन्छ, सबैजनाको नाम लिन पनि धेरै गाह्रै छ होइन।
हो
जो जो जुन जुन मिडियाबाट चाहिँ तपाईँले हेरिराख्नु भएको छ त्यो उहाँसँग सम्पर्क गरेर तपाईँहरूले उहाँलाई सहयोग गर्न सक्नुहुनेछ भन्न चाहन्छु। र बाँकी मिना दिदी थोरै बोलेर अनि बहिनीको
ल सेवाहरू मलाई एकदमै हाँस उठिरहेको छ कि यो एउटा मैले सिनेमाको सुटिङ टाइम पर्खे ए सम्झेँ क्या मैले, जो चाहिँ यता क्यामेरा चाहिँ फोकस हुनुपर्ने ठाउँमा चाहिँ अफ उतापट्टिबाट चाहिँ एकदमै जिस्काइदिइसकेपछि हाँसिदिइसकेपछि त्यो सुटिङ बिग्रिएको थियो क्या।
भरे बोल्नु।
त्यसो गर्दाखेरि चाहिँ यताबाट तपाईँहरूले त्यसरी हाँसिदिनुहोस्, विज्ञानलाई जिस्काउनु भएको होला साथी भनेर होइन, अनि म हाँस उठिरहेछ। अनि फेरि पनि नमस्कार सेवाहरू, हामी चाहिँ अहिले धरान 10 नारायण पथमा छौँ। यहाँ चाहिँ ड्रेन निर्माण भइरहेको छ। हाम्रो चाहिँ यो अभियानमा चाहिँ मेयर हर्क साम्पाङको अभियानमा चाहिँ जहाँ जहाँ श्रमदान भइरहेको छ अनि त्यहीँ चाहिँ हामीले भेन्यू बनाउँछ। हाम्रो यहीँ चाहिँ सहयोग दिनुपर्छ लिनुपर्छ भन्ने खालको स्पेसल ठाउँहरू छैन, जहाँ काम हुन्छ त्यहीँ गर्छौँ। उतापट्टि काम पनि भइरहेको छ, यता हामी कार्यक्रम पनि गरिरहेका छौँ। अनि हाम्रो जनप्रतिनिधि मेयर साहब पनि यहाँ बाहिर हुनुहुन्छ होइन। अहिले सबै हामी अर्को चाहिँ यता नानीलाई गरिरहेका छौँ। सुम्निमा राई हुनुहुन्छ धरान 5। म चाहिँ को रहेछ यति राम्रो डान्स गर्ने भन्थेँ मैले चाहिँ भिडियोमा देख्दाखेरि, तर भरे यहाँ आफ्नै भाइहरूको चाहिँ भान्जी रहेछन् क्या, हाम्रो माकुम भाइहरू। के अरे यहाँ मामा खोइ, मामालाई बोलाउँ न, ऊ अर्को मामा ल्याउने चाहिँ।
मामा काम गरेर जानुभयो, काम गरेर।
ए हजुर त होइन नि। ए अनि माकुम भाइहरू पनि एकदमै राम्रो जेन्युन श्रमदाता, नै भनौँ न हुनुहुन्छ उहाँहरू। एकदमै चाहिँ सुरुदेखि अन्तिमसम्म काम अब पानीको डिपार्टमा विशेष गरी उहाँहरूको भान्जी रहेछ, एकदमै राम्रो डान्सर, प्रतिभावान, म त यति राम्रो प्रोफेसनल जत्तिकै लाग्यो। अब नानीलाई चाहिँ यसरी आफ्नो कुराहरू सुनेर चाहिँ जसले खर्च, पढाइ खर्च विशेष होइन, हामीले पढ्नुपर्ने जहाँ जे गरे पनि विदाउट एजुकेसन केही हुनेवाला छैन होइन। भोलि गएर मैले राजा भएँ, राजा त हुन सक्दिनँ, कुनै अब पोस्टमा गइयो भने पनि त्यहाँ एजुकेसन कति हो भनेर जोड्छन्। अहिले अब एकदमै उडाइरहेका छन्, ट्रोल बनाइरहेछन्, 8 क्लास पढेकोले प्रधानमन्त्री चलाइरहेछ भन्ने हिसाबले त्यो ट्रोल बनाउनुको कारण पनि त्यही हो होइन। त्यही भएर पढाइ एकदम आवश्यक छ। तपाईँको प्रोफेसनसँग पढाइ कति हो भन्ने कुराले एकदमै ठुलो अर्थ राख्छ होइन। सुम्निमा भोलि गएर टप डान्सर भयो, कति हो शिक्षा भन्दाखेरि डिग्री भन्दा वाउ हुन्छ, डबल राम्रो सुनिन्छ। त्यसैले त्यो सबै कुराको लागि पढ्न जरुरी छ। अब यो उहाँले पठाइदिनु भएको छ 16,000, यसले एकदमै विशेष एउटा के अरे काम गरिहाल्छ होइन। अरू पनि सहयोगी भन्दै हुनुहुन्थ्यो अघि विज्ञान भाइले, विज्ञान भाइले चाहिँ आजको यो मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नुभएको छ उहाँको मिडियाको माध्यमबाट। र सबै ओम्रीबुङ टिभी सबैलाई थाहा छ अनि सबैले नै गरिराख्नु भएको छ। कहिले रोहित भाइले पनि धेरै सहयोगहरू ल्याइराख्नु भएको देखाएको छु मैले होइन। सबैजना मिडियाको तर्फबाट कहीँ न कहीँ कतैबाट सहयोग आइरहेको हुन्छ। अनि जसले चाहिँ आफ्नो नाम खुलाउन चाहनु भएन उहाँले पनि 3000 चाहिँ बाटो खर्च भन्दाखेरि अब स्कुल कलेज जाँदाखेरि सधैँ त मामाहरूले पुऱ्याउनु भ्याउनुहुन्न, त्यति बेला चाहिँ फारो गरेर होइन सफारीमा 30 रुपियाँ लाग्छ, छोटो डिस्टेन्समा आउँदा जाँदा 60 गर्दाखेरि निकै पुग्छ। त्यो सकिन्जेलमा फेरि अर्को सहयोगी दाताले पठाइदिइहाल्नुहुन्छ ल। त्यसो भन्दै सबै दाताहरूप्रति हामी आभार व्यक्त गर्दछौँ। आज पनि ड्रेन निर्माण भइरहेछ। आज चाहिँ यहाँ ड्रेन निर्माणमा जो हुनुहुन्छ श्रमदाताहरू, अनि हाम्रो परिवारले चाहिँ खाना खुवाउने पनि छ हाम्रो होइन। जसरानी तुम्बाहाम्पे टेक बहादुर सिंहको परिवारको तर्फबाट चाहिँ आजको श्रमदाताहरूलाई खाना खुवाउने पनि छ र खाना पनि पाकिरहेको छ। उहाँहरूलाई पनि मैले यही मौकामा फेरि पनि सम्झेको। अब के गर्ने, सुम्निमालाई धेरै धेरै आशीर्वाद, पढाइ लगायत सबै कुरा हुनुपर्छ भनिसके एउटा डान्स के गर्न मिल्छ र? मिल्दैन होला। ए अब नानीले भनाइ राख्ने हो? ए पर्दैन ल। ए यहाँ रहेछ नि त, ल भन त बाबा सहयोगी दाता ल।
हजुर, सम्पूर्णमा सेवा नमस्कार। यहाँ आज उपस्थित सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई एकदमै धेरै धेरै र खास गरी उम्रिबुङ मिडिया हाम्रो सरको मार्फतबाट जुन यो सहयोग आज यहाँ हस्तान्तरण भएको छ र जुन यो सहयोग चाहिँ
नाम के
आफ्नो आशीर्वाद स्वरूप र माया
के अरे? बस्नु नि एकछिन त यहाँ विज्ञान त
स्वरूप जुन यो रकम पठाइदिनु
मनथिङ सिन्धुलीबाट, मनथिङ
सिन्धुलीबाट मनथिङले है त्यो
मन्थिङ सिन्धुलीबाट पठाउनु भएको छ, जुन यो मेरो एडमिसनको लागि भनेर हजुरले पठाइदिनु भएको छ।
12 क्लासको।
यो रकम चाहिँ यहाँ आज हस्तान्तरण गरिदिइसक्नु भएको छ र जुन पकेट मनी भनेर पनि हजुरले पठाइदिनु भएको छ, नाम चाहिँ नखुलाउनु भन्नुभएको रहेछ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। र मन्थिङ सर नाम हजुरलाई पनि एकदम धेरै धेरै धन्यवाद।
पोर्चुगलमा हुनुहुन्छ।
हाल अहिले चाहिँ पोर्चुगलमा रहनु भइरहेको रहेछ र हजुरलाई पनि धेरै धेरै
म राम्रो पढ्छु,
धन्यवाद र आगामी दिनहरूमा अझै राम्रो गर्दै जानेछु र हजुरहरूको साथ सपोर्ट सधैँ साथमा रहने रहोस् भन्ने चाहन्छु।
रहिरहोस्,
हस्, यति नै भन्न चाहेँ।
त्यति हो, त्यति अरे।
धन्यवाद।
ल